रेडियो पावर, घटना विषयको सशक्त संवाद।
बुद्धछिरिङ मोक्तानज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, thank you very much, धन्यवाद।
यो कांग्रेस चाहिँ सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी भनिन्छ, तर यसको चित्त र व्यवहार चाहिँ साह्रै मसिनो र सानो जस्तो देखियो। पार्टी कार्यालयमा आफ्नै नेता विरुद्ध बाजाबाज र तालपरे आक्रमणै गरौँला जस्तो अवस्था देखियो हिजो मङ्गलबार। तपाईँ यो घटनालाई कसरी लिनुहुन्छ? बाँकी विषय त्यसपछि म उठान गर्छु।
तपाईँले कति मिठो तरिकाले भन्नुभयो भने काङ्ग्रेसको सानो चित्त, सानो मन।
हजुर,
अब काङ्ग्रेस त यहाँले जसरी अहिले प्रस्तुत गर्नुभयो अथवा जसरी त्यसलाई चित्रित गर्नुभयो त्यो अवस्थामा पुग्नु नै दुःखदायी कुरा हो, बडो दुःखद अवस्था हो, बडो दुःख।
के हो त यो आफ्नै नेतालाई झन्डै झन्डै आक्रमणको तहमा पुग्नु वा पुर्याउनु, यो स्वतस्फूर्तमा भइराखेको छ? त्यसरी बुझ्ने नेपालको राजनीति स्वतस्फूर्त मात्र हुँदैन पनि भन्छन्।
अब त्यहाँ यसको चाहिँ तपाईँको दुईटा, यसको दुई तहमा यसलाई विश्लेषण गर्नुपर्ने छ।
हजुर,
Nepali Congress as a political force, राजनीतिक शक्तिको रूपमा यसको उदय भएको दोस्रो विश्वयुद्धको अन्त्य पश्चात विश्वभरि जुन एउटा साम्राज्यवाद विरुद्धको राष्ट्रिय मुक्ति आन्दोलन थियो र त्यो राष्ट्रिय मुक्ति आन्दोलन चाहिँ लोकतान्त्रिक आन्दोलनको रूपमा संसारभरि त्यसको विस्तार भइरहेको थियो र त्यसलाई त्यसको सैद्धान्तिक जग युरोपको विशेष गरेर फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी राष्ट्रिय मुक्ति आन्दोलन, स्वतन्त्र आन्दोलन र बेलायतले निर्माण गरेको राजनीतिक अर्थशास्त्र, पोलिटिकल इकोनोमी, औद्योगिक क्रान्ति पछिको यसको जगमा यो चेतनाको धारमा नेपाली समाजलाई आधुनिकीकरण गर्ने र आधुनिक एउटा राष्ट्र राज्य, राष्ट्रिय राज्य, नेसनल स्टेट निर्माण गर्ने योजनासहित काङ्ग्रेसको उदय भएको हो। र त्यो काङ्ग्रेसले आफ्नो जिम्मेवारीमा आइपरेको वा आफ्नो जन्म स्थापनाको बेलामा जे सिद्धान्त, जे लक्ष्यहरू निर्धारण गरेको थियो त्यो अनुसार काङ्ग्रेस जनहरू सङ्घर्ष पनि गरेकै हो। यत्रो लामो 70 वर्षको सङ्घर्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने प्रक्रियामा सङ्घर्ष गरेको हो। तर अहिले सङ्कट कहाँ पर्यो भने जुन ज्ञान सत्ता भन्छौँ हामी, जुन चेतना र ज्ञान सत्ताको जगमा काङ्ग्रेस स्थापित भएको थियो र त्यसले राज्य सत्ता सञ्चालन गर्ने जुन ज्ञान सत्ता थियो काङ्ग्रेसको, त्यो अहिले जहाँबाट उद्गम भएको थियो युरोप अमेरिका, त्यहीँ यसको चाहिँ अन्त्य भएको हुनाले काङ्ग्रेसमा एउटा वैचारिक सङ्कट, ठुलो एउटा सङ्कट खडा भएको हो। अब काङ्ग्रेसले अब 21औं शताब्दीमा पनि आफू 20औं शताब्दीको मुख्य शक्ति हो, मुख्य चेन्ज मेकर हो भने 21औं शताब्दीमा पनि ऊ त्यो पोजिसन उसले रिटेन गर्ने, कायमै राख्ने हो भने उसको लागि नयाँ ज्ञान सत्ता चाहियो। त्यसको अभावमा काङ्ग्रेस छिन्न भिन्न भइरहेको एउटा परिस्थिति
यो तपाईँले रोगको कुरा गर्नुभयो, मैले अहिले सोधेको चाहिँ लक्षणको।
हो, एउटा परिस्थिति त्यो हो।
म रोगमा त अहिले पुगौँला, लक्षणको चाहिँ यो विवेचना गरौँ न पहिले।
परिस्थिति त्यहाँ पुगेपछि त्यसले कस्तो लक्षण देख्यो भने ऊ तपाईँको आफ्नै नेतामाथि कार्यकर्ताको विश्वास नहुने। अब गगनजीलाई के लाग्यो भने अब हाम्रो गगनजीको पुस्तालाई अब हिजोको पुस्ताले त दुःख पनि गरे, सत्ता पनि पाए, सत्ता पनि एक लेभलसम्म भोग गर्न पाए। अब हाम्रो पुस्ताको अगाडि आउँदाखेरि त अब ज्ञान सत्ता नै भत्किसकेपछि त राज्य सत्तामा त हाम्रो पकड नहुने भयो। त्यसैले गर्दा अब उहाँहरूलाई हतार हतार चाहिँ अब सबै कुरो तोडताड गरेर भए पनि राज्य सत्ता सञ्चालन गर्नको लागि पुग्ने नम्बर 1 व्यक्ति हुनु पर्यो नि त, दोस्रो नम्बरमा पर्नु पर्यो नि त राज्य सत्ता सञ्चालक बन्ने ठाउँमा पुग्नुको लागि। त्यसरी त्यो भएको हुनाले त्यो अविश्वासको परिस्थिति काङ्ग्रेसभित्र देख्यो।
हजुर
र दोस्रो पाटो के भयो भने अब यो पोलिटिकल एलाइनमेन्ट, शक्ति विश्व राजनीति, विश्व व्यवस्थाभित्र राजनीतिक वैचारिक एलाइनमेन्टको हिसाबले काङ्ग्रेस तपाईँको उदार पुँजीवादको धार हो।
हजुर,
उदार पुँजीवादको धारमा अहिले जसरी यो नयाँ नयाँ शक्तिहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यो काङ्ग्रेसको विकल्पको रूपमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको centre left, centre right power भएर आयो। त्यसले जुन किसिमको जनताको आकाङ्क्षा, जनतामा जुन किसिमको पपुलारिटी गेन गर्यो, त्यसले पनि काङ्ग्रेसभित्र एउटा दबाब सिर्जना भएर त्यहाँ अब सत्ता, त्यहाँ चाहिँ गगनजीको पुस्ताहरूलाई एकदम दबाब सिर्जना भयो कि यदि हामीले अहिले नै एक्सन लिन सकेन भने, कुनै पनि किसिमको एक्सन हामीले लिन सकेन, निर्णय गर्न सकेन भने हामी चाहिँ सधैँको लागि हामी चाहिँ बढारिन्छ भन्ने जुन उनीहरूलाई जुन भय सिर्जना भयो, त्यसले त्यहाँ काङ्ग्रेसभित्र ठुलो काम गरिरहेको छ।
यो कुन हदसम्म पुग्छ त? यसको क्लाइमेक्स बिन्दु यही मात्रै हो या योभन्दा बढी अरू फिल्म देखिन बाँकी छ?
अब क्लाइमेक्स, यो क्लाइमेक्समा पुगेको छैन, यो अहिले यो मध्यान्तरबाट अलिकति अगाडि बढ्यो, अब यो प्री क्लाइमेक्सतिर पुग्लान्।
हजुर हजुर,
मलाई लाग्छ कि क्लाइमेक्समा पुग्दाखेरि गगनजीहरूको सिनेमाको कहानीमा उहाँहरूले निर्माण गरेको स्टोरीमा जुन काङ्ग्रेसभित्रको बुढा नेताहरू जसलाई भिलेन बनाएको छ, जसलाई खलनायकको रूपमा प्रस्तुत गर्न खोजिरहेको छ, जस्तै पुराना नेताहरू इन्क्लुडिङ विमलेन्द्र के अरे हाम्रो विमलेन्द्रजी लगायतको पुस्ता, अब ती खलनायक बनाएर चाहिँ प्री क्लाइमेक्स र क्लाइमेक्समा तिनलाई पराजित गरेर दर्शकलाई एकदम तपाईँको संयोगान्त एउटा सुखद अन्त्य गराउनु पर्ने जुन सिनेमाको यो अहिले जुन यो विशेष महाधिवेशन छ त्यहाँ पुग्दाखेरि चाहिँ मेरो विचारमा जसलाई तपाईँको यहाँ चाहिँ भिलेन बनाएको छ त्यो तिनीहरू नै नायकको रूपमा तपाईँको फेरि उदय हुने सम्भावना चाहिँ म चाहिँ एकदम धेरै धेरै तत्काल रूपमा त्यो सम्भावना देख्छु।
त्यो भनेको कसो अझै बुझ्ने गरी भन्नु गर्नु,
त्यो भनेको गगनजीहरू आफ्नो जुन लक्ष्य भेदन गर्न उहाँहरू असफल हुने परिस्थिति देखिन्छ।
भनेको के भएर सकिन्छ त्यो, यो के कारणले त्यो हुन्छ?
अब उहाँहरूले विशेष महाधिवेशन बोलाउने, तर त्यो विशेष महाधिवेशनले काङ्ग्रेसलाई रूपान्तरण गर्ने एउटा विशेष सङ्कल्प प्रस्ताव पास गर्ने सम्मको चाहिँ मोडरेट पाथ भनौँ न, एउटा मध्यम मार्गी निर्णयमा पुग्ने भन्ने किसिमको हल्ला चलिरहेको छ भन्ने मैले सुनेको छु।
तपाईँले त्यो सुन्नुभएछ। अर्को भाष्य चाहिँ के छ भन्दाखेरि यो 28 भित्र अथवा 28 गते नयाँ कांग्रेस जन्मिन्छ, नयाँ काङ्ग्रेसको सभापति गगन थापा बन्नुहुन्छ, नयाँ महामन्त्रीहरूको उदय हुन्छ, नयाँ कार्य समिति बन्छ र देशभर नयाँ काङ्ग्रेसको एउटा दबदबा रहनेछ, काङ्ग्रेसभित्र उथलपुथल हुनेछ भनिँदै पनि छ।
त्यो सम्भावना छ, तर त्यसको लागि चाहिँ यो अहिले संसारभरि जुन पोलराइजेसन, ध्रुवीकरण, पुराना व्यवस्थालाई विघटन गरेर नयाँ व्यवस्था निर्माणमा जाँदाखेरि जुन अहिले विश्वव्यापी एउटा सङ्क्रमण छ र त्यो सङ्क्रमणले जुन जुन किसिमको फरक फरक खालको ध्रुवीकरणहरू देखाइराखेको छ, त्यो ध्रुवीकरणमा अब काङ्ग्रेसलाई अहिलेको एकदम स्ट्रेट फरवर्ड भन्दाखेरि अहिलेको ओलीजी र शेरबहादुरजीले जसरी यो साइनो रसियन ब्लकमा नेपालको राजनीतिलाई पुनर्संरचित रिक्यालिब्रेट गर्न खोजिरहेको थियो, रिक्यालिब्रेट गर्न कोसिस गरिरहेको थियो, त्यसको विपक्षीमा इन्डो युएस ब्लक जुन छ, जसलाई डेमोक्रेटिक ब्लक पनि भनिन्छ, त्यो इन्डो युएस ब्लकको चाहिँ गगनजीलाई ठुलो पावर भर्थेक छ भने उहाँले त्यो हदसम्म लान सक्नुहुन्छ, ब्रेक गर्नेसम्म लान सक्नुहुन्छ र ब्रेकपछि पनि, विभाजनपछि पनि उहाँ शक्तिशाली बन्न सक्ने सम्भावना हुन्छ। किनभने हिजो शेरबहादुरजीले पार्टी विभाजन गर्दाखेरि तपाईँको इन्डो युएस ब्लकको उहाँलाई राम्रै समर्थन थियो र दरबार त्यो बेलाको एक्जिस्टिङ रोयल प्यालेसको पनि त्यहाँ तपाईँको प्रोभोकेटिङ इन्टरभेन्सन तपाईँको थियो। अब खालि काङ्ग्रेस गगनजीको आफ्नो पपुलारिटी र आफ्नो डोमेस्टिक स्ट्रेन्थको मात्रैको आधारमा गर्ने हो भने फेरि त्यो पार्टी चाहिँ तपाईँको हिजो बीपी काङ्ग्रेस बनाएको थियो, कसै कसैले रिसाएर कसले के के बनाएको त्यस्तै हुने सम्भावना चाहिँ खतरा हुन्छ।
तपाईँको एनालाइसिसमा चाहिँ तपाईँका सूचना र तपाईँका तथ्यहरूले चाहिँ के भन्दैछ त, के हुनेवाला छ?
अब उहाँलाई
अर्को काङ्ग्रेस जन्मिँदैछ वा अर्को काङ्ग्रेस नजन्मिकन तुइँदैछ?
अब यो यसमा म स्ट्रेट फरवर्ड नै भन्छु यहाँलाई प्राप्त सूचनाको कुरो कि अहिले जुन किसिमले ग्लोबल सेक्युरिटी इनिसिएटिभ अन्तर्गत निर्माण भएको चीनले साइनो रसियन पावरको ब्लकको पावर ब्लक जुन सैन्य परेड थियो बेजिङमा, सबभन्दा ठुलो सैन्य परेड, त्यहाँनिर ओलीजीले काङ्ग्रेसको सबभन्दा विश्वासपात्र र वर्तमान कार्यवाहक सभापति सहित र तपाईँको पार्टीको सेकेन्ड म्यान, सरकारको सेकेन्ड म्यान आर्जुन देउबा जुन विदेश मन्त्री सहित गएर त्यहाँ चाहिँ नेपालको पक्षबाट इन्डोर्स गरायो त्यो साइनो रसियन पावर ब्लकलाई।
हजुर
त्यसको त्यो सम्बन्ध तोड्ने अहिले यहाँ सबभन्दा एउटा काम त्यो भइरहेको छ। त्यो एलाइनमेन्ट वा त्यो किसिमको तपाईँको शक्तिको जुन ध्रुवीकरणलाई तोड्नु पर्यो। त्यसको लागि काङ्ग्रेस ओलीजीको र शेरबहादुरजीको बिचमा तपाईँको कार्यगत जुन साझेदारी भएको छ, वर्किङ पार्टनरसिप, नेपालको जियोपोलिटिक्स, भू राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई रिक्यालिब्रेट गर्ने सवालमा उहाँहरू दुईजना जुन एउटा कार्यगत वर्किङ पार्टनरसिप भएको छ, त्यो कुरा तोड्ने अहिलेको एउटा मिसन हो। त्यो मिसनभित्रबाट यदि उहाँहरू तोड्न सफल हुनुभयो भने ओलीजी र शेरबहादुरजीले त्यसमा भोलिन्टरली शेरबहादुरले काङ्ग्रेसलाई त्यो फ्रेमबाट बाहिर ल्याउनको लागि भोलिन्टरली तयार भएन भने गगनजी मार्फत शेरबहादुर सहित ओली त यसै पनि टार्गेटेड भएर शेरबहादुरलाई समेत त्यसमा त्यही घानमा हालेर कमजोर पार्नको लागि गगनजीहरूलाई पछाडिबाट ठुलो ब्याकअप गर्छ र काम गगनजीहरूले पार्टी फोड्नको लागि उहाँहरूलाई सहज वातावरण बन्छ।
हजुर,
यदि त्यो भएन भने के हुन्छ?
किनभने आर्जु देउवा पनि दिल्लीमा हुनुहुन्छ नि, यहाँलाई हामी सबैले जानकारी भएको कुरा हो होइन।
हो, आर्जु देउवा दिल्लीमा हुनुहुन्छ, प्रचण्ड गएर आउनुभयो, त्यस पछाडि तपाईँ अब स्वर्णिम वाग्ले जाँदै हुनुहुन्छ, दौडा त
हो, अनि प्रचण्ड गएर जाँदा जाँदै तपाईँको राष्ट्रिय सभामा सिट बाँडफाँड मिल्यो होइन।
हो।
अनि भनेपछि त गगनजीको एक्सनको दबाब परेको त देखिएन त्यहाँ त, देखियो त होइन। अब त्यसले गर्दा गगनजी ढुक्क हुने अवस्था छ जस्तो मलाई लाग्दैन।
ए भनेपछि काङ्ग्रेस फोडिने अवस्था तत्कालै छैन, तपाईँको सिधासिधी कुरा
अब गगनले नो रिटर्न पोइन्टमा पुगेर काङ्ग्रेस फोडिहाले पनि त्यो फेरि शेरबहादुरजी पनि त फोडेर फेरि पार्टी एकता गरेको हो नि त होइन।
हो।
त्यो ट्याक्टिकल हुनसक्छ कि त्यो स्ट्राटेजिकली नै काम।
त्यसो भए तपाईँले देखेको र तपाईँले थाहा पाएको र बुझेसम्मको चाहिँ यो 28 गते के हुन्छ त काङ्ग्रेसमा? अर्को काङ्ग्रेस जन्मिन्छ या जन्मिँदैन? 5 दिन बाँकी छ।
मैले अहिलेको स्थितिसम्म अर्को काङ्ग्रेस जन्माउनलाई अन्तर्राष्ट्रिय शक्तिहरू तयार छैन, किनभने काङ्ग्रेस कमजोर भयो भने डेमोक्रेटिक ब्लक जुन छ, इन्डो युएसको डेमोक्रेटिक ब्लक होइन, यद्यपि त्यहाँ आफ्नै समस्या छ त्यो ब्लकमा पनि, अब डोनाल्ड ट्रम्पको कारणले गर्दा त्यहाँभित्र पनि एक किसिमको अहिले जुन हिजोको एलाइ नभएर त म एक आपसमा त्यहाँ पनि अविश्वासको स्थिति छ। तथापि उनीहरू अहिले नै यो इन्डो युएस ब्लकले अथवा डेमोक्रेटिक ब्लकले यो साइनो रसियन कम्युनिस्ट ब्लकलाई नै अहिले नै नेपाल चाहिँ जिम्मा लाउँछ जस्तो मलाई लाग्दैन।
ए भनेपछि अर्को काङ्ग्रेस जन्मिनेवाला तत्काल छैन।
जन्मिहाल्यो भने त्यो काङ्ग्रेस बाबुराम के अरे हाम्रो गगनजीहरूले
तपाईँको दाबी र तपाईँको ठोकुवा चाहिँ के, जन्मिहाले पनि भन्दा पनि तपाईँ झुकझुकमा हुनुहुन्छ नि, जन्मिन्छ कि जन्मिँदैन अहिले चाहिँ त्यति थाहा पाउनु खोजे।
यसमा यसको स्ट्रेट फरवर्ड चाहिँ मलाई लाग्छ कि यो जन्मिँदैन।
हजुर
एउटा सङ्कल्प प्रस्ताव पारित गरेर विशेष महाधिवेशन टुङ्गिन्छ।
हजुर
तर मानौँ इन्टरनेसनली गगनजीलाई ब्याकअप पनि नभएको, किन काङ्ग्रेसलाई, युनाइटेड काङ्ग्रेसलाई ब्रेक गर्नको लागि अहिले झन् खतरा छ कि यो डेमोक्रेटिक ब्लकको लागि, किनभने त्यसपछि त तपाईँको शेरबहादुरजी बाई डिफल्ट बाध्यता भएर फेरि ओलीसँग झन् ज्यादा समर्पणमा जानुपर्ने हुन्छ होइन, बचाउ गर्नको लागि, आफ्नो दुई भाइको राजनीति बचाउनको लागि।
हजुर
हुँदाहुँदै यिनीहरू दुईजना मिलेर प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गरेर तिमी नै चलाऊ भनेर त्यो ढङ्गले पनि जानलाई बाध्य हुनुपर्ने हुन्छ।
हजुर
अब त्यो एउटा रिस्कको बाटो हो। त्यो गर्दाखेरि गगनजीले म यदि गगनजीको ठाउँमा म भएको भए यो रिस्क चाहिँ म मोल्थ्यो, हेर्नुहोस् होइन।
हजुर
अब हेरौँ, किन गगनजीले यदि हिम्मत गरेर पार्टी फोड्यो भने फेरि यो अहिलेको नयाँ जुन छ, जुन तपाईँको जेनजी मुभमेन्टको म्यान्डेट बोकेको नयाँ शक्तिहरूको नेता त फेरि गगन हुन्छ होइन। अब यहाँनिर हेरौँ न कसको, अब दुवैजना काजी साहबहरू, दुवैजना क्षत्रियको छोराहरू कतिको हिम्मत रहेछ हेरौँ न।
हजुर। ए अनि त्यस पछाडिको सिनेरियो चाहिँ के हुन्छ काङ्ग्रेसमा?
अब ब्रेक भयो भने त्यसपछि यो पुराना नेताहरूको गठबन्धन पनि बलियो हुन्छ, किनभने यो नयाँ गगनजी त स्वाभाविक रूपमा नयाँवालामा जान्छ, पुराना नयाँको यहाँ डाइकोटोमी छ नि त तपाईँको होइन, बाइनरी अपोजिसन बनाएर, किनभने यो अहिले विश्वव्यापी रूपमा एउटा स्ट्रक्चरल चेन्जको एजेन्डा अहिले महाशक्तिहरूले जसरी अगाडि बढाइराखेको छ, त्यो नेपालको स्ट्रक्चरल चेन्जमा चाहिँ पुरानो नयाँ भनेर पुरानोलाई नयाँले विस्थापित गर्ने भन्ने छ नि त्यो स्ट्रक्चरल चेन्जमा।
हजुर हजुर।
स्वाभाविक रूपमा गगनजी नयाँको हुलमा चाहिँ मिसिँदै आउनुहुन्छ उहाँ।
अन्ततोगत्ता त्यसको परिणाम र प्रभाव चाहिँ फेरि?
त्यसको परिणाम र प्रभाव चाहिँ अब विभाजित हुन्छ नेपाल राजनीतिक रूपमा। मलाई लाग्दैन जतिसुकै महाशक्तिहरूले पुस गरे तापनि यो पुरानाहरूलाई अहिले नै विस्थापित गरेर स्ट्रक्चरल चेन्जमा कम्प्लिटली संरचनागत परिवर्तनको नाममा पुरै नयाँहरूलाई स्थापित गर्नलाई सक्दैन। अब राजनीतिमा विस्थापन भनेको दुई दिनको जेनजी आन्दोलन गरेर सिंहदरबारको भवन जलाउनु जस्तो भएन, वा तपाईँको मदुरोलाई तपाईँको चिलले चाहिँ चरा कुखुरा टिपेको जतिको मात्रै पनि होइन। राजनीति भनेको त लामो खेल हो होइन।
हजुर
त्यसले यो मिलिट्री अपरेसन मात्रै होइन नि त, यो के भनौँ न एजेन्सीहरूको अपरेसन मात्रै पनि होइन त। पोलिटिक्स भनेको त जनतासँग जोड्नु पऱ्यो, मुद्दासँग जोड्नु पऱ्यो।
हजुर।
त्यति सजिलो त छैन। त्यो भएको हुनाले नेपालको राजनीतिको यो अन्तरिम भनौँ न ट्रान्जिसन पिरियड अझ लम्बिँदै जान्छ।
अनि ओभरअलमा देशको सिचुएसन चाहिँ तपाईँ के देख्नुहुन्छ? मेरो अन्तिम प्रश्न तपाईँलाई।
ओभरअलमा देशको सिचुएसनमा मैले एउटा जुन किसिमको अहिले स्ट्रक्चरल चेन्जको लागि महाशक्तिहरूले यहाँ दबाब बढाइरहेछ दुइटै खेमाबाट, global security initiative, global development इनिसिएटिभको तर्फबाट पनि स्ट्रक्चरल चेन्जको लागि दबाब बढाइरहेछ र तपाईँको अर्को डेमोक्रेटिक ब्लकवालाहरूले पनि स्ट्रक्चरल चेन्जको लागि दबाब बढाइरहेछ। त्यो सबै दबाबहरूको थेक्नको लागि यहाँ नेसनल्ली एउटा तपाईँको शक्ति अहिले नदेखेको हुँदाखेरि किनभने काङ्ग्रेस कमजोर भयो, अब एमाले कम्युनिस्टहरूको शक्तिहरू विभाजित भयो भने चाहिँ राष्ट्रिय रूपमा त्यो सबै दबावहरूलाई थेगेर राष्ट्रिय एकता र राष्ट्रिय अखण्डतालाई कायमै राख्ने एउटा सिम्बोलिक पावरको रूपमा बरु मोनार्कीको रिटर्न चाहिँ बरु त्यसको सम्भावना चाहिँ बरु जति यो विभाजित हुँदै गयो त्यसको यो राजतन्त्रको संवैधानिक राजतन्त्र वा तपाईँको सेरेमोनियल राजतन्त्रको सिम्बोलिक राजतन्त्रको रिटर्नको चाहिँ सम्भावना ज्यादा बढ्दै जान्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि समय दिनुभयो, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।